दर्शकवृन्द, भाइरल कुरा त दिनदिनै के के हुन्छन् के के, तर चुरो कुरो धेरै बदलिँदैन। चुरो कुरो के भने हाम्रो देश आज पनि गरिब नै छ। पचासौं लाखको सङ्ख्यामा आज पनि हामी विदेशमा रोजगारी खोज्न गइरहेकै छौँ। हाम्रो राज्य र हामी जनताको बीचमा अहिले पनि ठुलो खाडल छँदैछ। वरपर हेऱ्यो भने सजिलै देखिन्छ, हामी बाँचिरहेको समाज थुप्रै समस्याबाट गुज्रिरहेकै छ। समस्या छन्, त्यसैले सङ्घर्ष छ, जिन्दगी छ। समस्यासँग के को डर? हामी लडेर पनि सिक्छौँ, सिकेर पनि लड्छौँ। नमस्कार, म युग पाठक, द युग सोमा तपाईँहरूलाई स्वागत छ। खास गरी बुधबार र बेला मौका अरू बार पनि म यहाँहरू समक्ष उपस्थित हुने गर्छु। कृपया Nepal Views YouTube channel subscribe गरेर हाम्रो हौसला बढाइदिनु होला। नेपाल भ्युजका सोहरूलाई लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। तपाईँको सल्लाह, सुझाव र हौसलाका निम्ति हामी सधैँ आभारी छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आउनुहोस् आजको विषयमा प्रवेश गरौँ। अघिल्लो एपिसोडमा हामीले डरको कुरा गरेका थियौँ। त्यो एपिसोडको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा राखिएको छ, हेर्नुभएको छैन भने अवश्य हेर्नुहोला, किनभने डरको त्यही कथा यो एपिसोडमा पनि अगाडि बढ्दैछ। फेरि पनि भनौँ, सत्ताले जनतालाई डर देखाएर शासन गर्न खोज्यो भने त्यो देश उँभो लाग्दैन। नेपाली समाजको विभेद, अन्याय र गरिबीको जरा त्यही डरको इतिहासमा भेटिन्छ। इतिहास बुझेन भने वर्तमान बुझिँदैन। जेनजी विद्रोह र बालेन सरकारको चरित्रको कुरा पनि गर्नेछौँ। त्योभन्दा पहिला इतिहासको कुरा गरौँ। इतिहासभित्र पसेर वर्तमानमा आएपछि धेरै कुरा बुझिन्छ। नेपाली राज्यको इतिहास डरको त्यस्तै घातक कथाले भरिएको छ। युद्ध, आतङ्क, विस्थापन, षड्यन्त्र, हत्याकाण्डहरूको रगताम्य बाटो भएर यो देश यहाँसम्म आइपुगेको छ। अघिल्लो एपिसोड हेरेर बुझिहाल्नुभयो, पृथ्वीनारायण शाहले 30 वर्षसम्म युद्ध चलाएर बनाएको गोर्खा राजको इतिहास त्यस्तै छ। फेरि एकपटक सम्झ्यौँ, त्यतिखेर नेपाल भन्नाले काठमाडौँ उपत्यकालाई मात्रै बुझ्ने चलन थियो। नेपाल खाल्डो भनेर त्यति बेलाका लालमोहर लगायत सरकारी कागजातमा नै लेख्ने गरिन्थ्यो। मल्लकालसम्म नेपाल खाल्डो त्यति बेलाको हिसाबले समृद्ध र विकसित मानिन्थ्यो। गोर्खालीले कब्जा जमाएपछि भने नेपाल उपत्यकाको हंस उडेर कतै गयो। किसिम किसिमका घरेलु उत्पादन, मूर्तिकला, वास्तुकला, बुलन्द कृषि सबै मुर्झाएर गए। एउटै कुरा स्थायी भएर आयो, डर। गोर्खाबाट आएर सत्ता जमाएका गोर्खाली राजा र भाइ भारदार उपत्यकाका जनतासँग डराउने, उपत्यकाका जनता गोर्खालीसँग डराउने। नेपाल उपत्यकामा नेवार भाषा चल्थ्यो। सुरु सुरुमा दुई थरीको भाषा पनि मिल्दैन थियो। संस्कृति त मिल्ने कुरै भएन। गोर्खाली राजाले नेपाल जितेपछि वीरता, जागिर, धनधान्य पाउँछौ भन्ने लोभ देखाएर तमाम भाइ भारदार र सिपाहीलाई युद्धमा लागिरहन प्रेरित गरेका थिए। त्यसैले उनीहरू दिलो ज्यानले युद्धमा लडे। दशकौंसम्म चलेको लडाईँमा कति मरे, अरू कति फेरि लाम लाग्न आइपुगे। उतिखेरको दरबार अर्थात् सत्ता र जनताको बीचमा एउटा सौहार्दपूर्ण लय निर्माण भएन भने पृथ्वीनारायण शाहले चौधागिरीको चुचुरोबाट देखेको धनधान्य, समृद्धि र वैभव पनि सधैँ कायम रहन सक्दैन भन्ने उनीहरूलाई के थाहा। विडम्बनाको कुरा, रगतको नदी बगाएर खडा गरिएको नेपाली राज्य रगतका थुप्रै खोलाहरू बगाएर अघि बढ्नेवाला थियो। त्यतिखेरका मान्छेले के आकलन गर्नु, कति आकलन गर्नु, कसैले देखे पनि नदेखे पनि इतिहास त्यसै गरी अगाडि बढ्यो। डरको वातावरण नेपाल राज्यमा कहिल्यै हटेन, जहिल्यै बल्झिरह्यो, दोहोरिरह्यो। पृथ्वीनारायण शाहको मृत्यु नुवाकोट दरबारमा भएको थियो। पृथ्वीनारायण उसै पनि नेपाल उपत्यकामा धेरै बस्दैनथे, केही त कारण थियो होला। एउटा सरल अनुमान हुन्छ, उनले खडा गरेको गोर्खा राजमा उनैलाई धेरै भरोसा थिएन। जनतासँग दरबार डराउने, दरबारसँग जनता डराउने, डरको खेल विचित्रको हुन्छ। पृथ्वीनारायणको मृत्युपछि त झन गोर्खा दरबारमा षड्यन्त्र र छिनाझप्टीको खेल खुल्लम खुल्ला हुन थाल्यो। पृथ्वीनारायणपछि राजा भएका उनका जेठा छोरा प्रतापसिंह शाह र कान्छा छोरा बहादुर शाहकै बीचमा खतरनाक खिचातानी र सत्ता कब्जाको खेल चलेको थियो। भनिन्छ बहादुर शाह पनि गोप्य तरिकाले मारिएका थिए। दरबारिया खलकहरू थापा, बस्न्यात, पाँडे, कुँवर, खलक र शाह भाइ भारदारका बीच एक अर्कालाई सफाया गर्ने र एकलौटी दरबार कब्जा गर्ने रक्तमुछेल हानथाप सामान्य बनेको थियो। विक्रम सम्वत 1860मा काजी दामोदर पाण्डे, उनका छोराहरू र सहयोगी सबैलाई निर्ममतापूर्वक मारियो। यसलाई इतिहासकार बाबुराम आचार्यले आफ्नो पुस्तक अब यस्तो कहिल्यै नहोस्मा 60 सालको पर्व नाम दिएका छन्। आचार्यका अनुसार त्यो हत्याकाण्ड रणबहादुर शाहको आदेश र भीमसेन थापाको योजनामा भएको थियो। त्यसको 3 वर्षपछि रणबहादुर शाह स्वयं नै अर्को ठुलो हत्याकाण्डको शिकार भए। दरबारीय षड्यन्त्र छलछामको खेल त्यो साल भयानक ठुलो हत्याकाण्डमा अभिव्यक्त हुनेवाला थियो। विक्रम सम्वत 1863 वैशाख महिनाको कुरा हो। उपत्यकामा वसन्त ऋतु वयस्क भएको थियो। वन जङ्गल र खेतबारीमा किसिम किसिमका फुलहरू फुलेका थिए। दरबारीय राजनीतिमा भने रगतको फुल फक्रिने मौसम गमक्क छाएको थियो। एउटा दुर्दान्त रात जब दरबारीय बैठक बस्यो, मुख्तियार रणबहादुर शाहका अघिल्तिर उनकै भाइ शेरबहादुर शाह राजद्रोहका एक दोषीका रूपमा कचहरीमा उपस्थित गराइए। रणबहादुर शाहले आफ्नै भाइलाई दुवै आँखा फोडिदिने सजाय सुनाएपछि शेरबहादुर शाहले झोकै झोकमा रणबहादुर शाहमाथि तलवार चलाइदिए। गोर्खाली दरबारमा हाहाकार मच्चियो। यही मौका छोपेर काजी भीमसेन थापाले 2 हप्तासम्म उपत्यकामा रगतको खोला बगाइरहे। भण्डारखालमा 40 भन्दा धेरै भाइ भारदारको कत्लेआम भयो। बालकदेखि किशोरसम्मलाई विष्णुमतीमा लगेर काटियो। महिलाहरूलाई सतीमा चढाएर जिउँदै जलाइयो। इतिहासकार डिआर रेग्मीका अनुसार जम्मा जम्मी 93 जनाको नरसंहार गरेर भीमसेन थापा सत्ताको केन्द्रमा पुगेका थिए। यसैलाई भण्डारखाल पर्व अथवा भण्डारखाल नरसंहार पनि भनिन्छ। इतिहास पढ्दा यस्तो लाग्छ, गोर्खा दरबारको सेरोफेरोमा रहने भाइ भारदारहरू सधैँ दाउ हेरिरहेका हुन्थे। प्रत्येक कुरामा एउटा न एउटा षड्यन्त्र कोरल्ने काम चलिरहन्थ्यो। कहिले को देश निकालामा पर्छ, कहिले को काटिन्छ, कहिले को सत्तामा पुग्छ, कहिले कसको परिवार नातागोता सबै मारिन्छन्, केही पत्तो नहुने जस्तो। विक्रम सम्वत 1863मा सत्ताको केन्द्रमा पुगेका भीमसेन थापा 1896मा जेलमा सेरिएर मर्छन्। सत्ता पाँडे परिवारको हातमा जान्छ। फेरि 1900 सालमा प्रवासबाट बोलाएर माथवर सिंह थापालाई प्रधानमन्त्री बनाइन्छ। 2 वर्षपछि अर्को एउटा षड्यन्त्रमा जङ्गबहादुर कुँवरको हातबाट माथवर सिंहको पनि हत्या हुन्छ। अर्को साल विक्रम सम्वत 1903मा दरबारका विश्वासपात्र मन्त्री गगन सिंह भण्डारीको हत्या हुन्छ। त्यही रात गगन सिंहको हत्याबारे छलफल गर्न हनुमान ढोकाको कोतमा भारदारी सभा डाकिएको थियो। 1903 सालको भदौ महिना भनिन्छ, त्यो कृष्ण पक्षको अन्धकार रात थियो। सबै भाइ भारदारलाई हनुमान ढोका कोतमा भेला हुन डबल बिगुल फुकिएको थियो। गगन सिंह हत्याकाण्डबाट सशङ्कित बनेका भाइ भारदार चनाखो हुँदै कोतमा भेला भए। जङ्गबहादुर भने फौजी चक्रव्यूह रचेर पहिल्यै तयार बसेका थिए। कोतमा त्यो रात गोली चल्यो, तलवार चल्यो, जङ्गबहादुरको गुटले रगतको होली खेल्यो। कोत र भण्डारखाल बगैँचामा गरी करिब 50 भाइ भारदार, तिनका नातेदार र सहयोगीको हत्या गरेर जङ्गबहादुरले सत्ता कब्जा गरे। त्यहीँबाट सुरु भयो 100 वर्षभन्दा लामो राणा शासन। विक्रम सम्वत 1942 मङ्सिर वीर शमशेरको नेतृत्वमा नारायणहिटी दरबारभित्र एउटा सैनिक विद्रोह भयो। पक्कै पनि रातको बेला थियो। यस्ता हत्याकाण्ड मञ्चन गर्न अँध्यारो नै रोजिन्छ। सुब्बा बलवान सिंह एउटा अङ्ग्रेजी अखबार पढेर सुनाउँदै थिए। श्री तीन महाराज रणदीप सिंह खुट्टामा तेल मालिस गराउँदै खबर सुन्दै थिए। तीनजना शमशेर भाइहरू अचानक हात हतियार सहित भित्र पसे र श्री तीनमाथि गोली प्रहार गरे। जङ्गबहादुरको मृत्युपछि श्री तीन बनेका रणदीप सिंहको हत्यापछि शमशेर खलकले सत्ता कब्जा गरे। लालमोहर लेखाएर वीर शमशेर श्री तीन महाराज बने। लगत्तै जङ्गबहादुरका शाखा सन्तानलाई कि त मारियो कि चार भन्ज्याङ कटाएर उपत्यकाबाट धपाइयो। जङ्गबहादुरले सत्ता हत्याएपछि लालमोहर लेखाएर नै आफू र आफ्ना सन्तानका लागि राणाको पदवी र श्री तीनको पद लिएका थिए। 40 वर्षपछि वीर शमशेरले तिनैका शाखा सन्तान सिद्ध्याएर आफ्नो नामको पछाडि तिनकै नाउँ जोडेर बने वीर शमशेर जङ्गबहादुर राणा। यहाँ चर्चा गरिएका केही प्रतिनिधि घटना मात्रै हुन्। वास्तवमा नेपाली सत्ताको आधुनिक इतिहासमा डरको उमेर नै 250 वर्षभन्दा धेरै छ। यो सत्तामा भित्री खोपीहरू कहिल्यै शान्त छैनन्। 21औं शताब्दीमा आइपुग्दा समेत शान्त हुन सकेनन्। हाम्रै आँखा अगाडि 2058 साल जेठ 19 गतेको रात दरबारमा अर्को विभत्स हत्याकाण्ड मच्चियो। शुक्रबारको रात थियो। नारायणहिटी दरबारमा सधैँ जस्तै शुक्रबारे भोज आयोजित थियो। राजपरिवार र दरबारीय नातेदारहरू मात्रै सामेल हुने त्यो नियमित भोज अचानक रगतको आहालमा परिणत होला भन्ने कसले अनुमान गर्न सक्थ्यो? सेनाको ठुलो फौज नै तैनात गरिएको दरबारभित्र त्यस्तो विभत्स हत्याकाण्ड हुन सक्छ भन्ने कल्पना आम जनताले पनि गरेका थिएनन्। राजा वीरेन्द्रले त झन् के अनुमान गरून्, नत्र त्यत्रो विभत्स तरिकाले उनको वंशनाश हुने थिएन। उनकै परिवारका एक एक सदस्यलाई छानी छानी गोलीले छिया छिया पारिने थिएन। 21औं शताब्दीको बिहानीमै भएको दरबार हत्याकाण्डले नेपालमा शाहवंशको शासनकै औचित्य सदाका लागि समाप्त पारिदियो। हत्याकाण्ड लगत्तै राजा वीरेन्द्रका भाइ ज्ञानेन्द्रलाई राज्याभिषेक गराइयो। तर ज्ञानेन्द्रले पहिरिएको मुकुटले शाहवंशीय राजतन्त्रको औचित्य फर्काउन सकेन। निर्वाचित संविधान सभाले 2065 सालमा गणतन्त्र घोषणा गरेपछि नारायणहिटी दरबार नै सङ्ग्रहालयमा परिणत भयो। दरबारीय शासन पनि सदाका लागि अन्त्य भयो। दरबार हत्याकाण्डको बेला देशभरि जुन डर र आतंकको स्थिति थियो त्यसलाई मञ्जुश्री थापाको पुस्तक फर्गेट काठमाडौँ एन एलेजी फर डेमोक्रेसीमा गजबले उतारिएको छ। हामीमध्ये धेरैले त्यो डरलाई प्रत्यक्ष महसुस पनि गरेका छौँ। सरकारद्वारा गठित छानबिन समितिले दिएको प्रतिवेदन अनुसार राजकुमार दिपेन्द्रले नै नशाको सुरमा राजासहित आफ्नो परिवारको आम हत्या गरेका थिए। धेरै मिडियाले यही कहानी दोहोऱ्याए, तर जनताले त्यो रिपोर्टलाई कहिल्यै पत्याएनन्। आज पर्यन्त दरबार हत्याकाण्डको रहस्य रहस्यकै गर्भमा छ। त्यस्तै रहस्यको कथा जङ्गबहादुरको मृत्युसँग पनि जोडिएको छ। 30 वर्षसम्म शासन गरेका जङ्गबहादुरको मृत्यु 1933 सालमा भएको थियो। पुरुषोत्तम शमशेर जबराको पुस्तक श्री तिनहरूको तथ्य वृत्तान्तमा लेखिए अनुसार सर्लाहीको बागमती नदी किनार पत्थरघट्टा भन्ने ठाउँमा रोगका कारण जङ्गबहादुरको स्वाभाविक मृत्यु भएको थियो। त्यस बखत जङ्गबहादुर फौजसहित शिकार खेल्न तराई झरेका थिए। डायमन्ड शमशेर राणाको चर्चित उपन्यास सेतो बाघमा पनि रोगका कारण आँखामा भ्रम उत्पन्न भएकोले जङ्गबहादुरले जङ्गलमा सेतो बाघ देखेको कथा छ। तर जङ्गबहादुरको हत्या भएको किंवदन्ती विभिन्न जनश्रुतिमा पाइन्छ। यसको अर्थ हो जनताले त्यतिखेर पनि सरकारी कहानी पत्याएका थिएनन्। त्यसो त 2007 सालमा राणा शासनको अन्त्य भएपछि शक्तिशाली बनेका राजा त्रिभुवनको मृत्युलाई पनि धेरैले शङ्काको नजरले हेर्छन्। विक्रम सम्वत 2011मा स्विजरल्यान्डको ज्युरिच स्थित क्यान्टन अस्पतालमा उनको मृत्यु भएको थियो। चुरोट तान्दा तान्दै हृदयघात भएर अस्पतालमा उनको मृत्यु भएको भनिन्छ, तर शङ्का आजसम्म कायम छ। त्यस्तै बीपी कोइरालाको दुई तिहाईको सरकारलाई 2017 सालमा सैनिक कु मार्फत अपदस्थ गरेर पञ्चायती व्यवस्था लागू गरेका राजा महेन्द्रको मृत्युलाई पनि धेरैले रहस्यमय नै मान्छन्। विक्रम सम्वत 2028 माघ 17 गते भरतपुरको दियालो बङ्गलामा राजा महेन्द्रलाई अचानक हृदयाघात भएको थियो। यही सिलसिलामा एउटा नयाँ रहस्य जेनजी विद्रोहले पनि थपिदिएको छ। पोहोर साल मात्र 2082 सालको भदौ 23-24 गते भएको जेनजी विद्रोहमा पनि सत्ता पलट भएको थियो। संविधान झन्डै झन्डै गइसकेको थियो। सेनाको भूमिका शङ्कास्पद थियो। काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन शाहको भूमिका पनि उस्तै सन्देहास्पद र सेनाको भूमिकासँग सिङ्क्रोनाइज भएको देखिन्छ। देशको सार्वभौम सत्तालाई प्रतिनिधित्व गर्ने संस्थाहरूमा आगो लगाइएको थियो। प्रहरीको गोली, आगोको लप्का र विद्रोही जत्थाको आक्रमणमा परेर 77 जनाको ज्यान गएको थियो। देशै जलिरहेको अनुभूति हुने 24 गते र त्यसपछिका कैयौँ दिनसम्म जनस्तरमा डरको माहौल कायम रहेको थियो। समाज थेग्रिनै पाएन भने त्यो समाजको प्रगति पनि खुम्चिन्छ। बारम्बार हत्याकाण्ड, सत्ता पलट उत्पादन गरिरहने राज्यले समाजमा अन्याय, अत्याचार र डरको मात्रै उत्पादन गर्छ। अनेकौं रूप विरूपका अन्याय, अत्याचार, शोषण, विभेद र गरिबीले ग्रस्त नेपाली समाज त्यसको एउटा जिउँदो जाग्दो प्रमाण हो। यो सन्दर्भलाई पनि इतिहासदेखि नै हेरौँ। पृथ्वीनारायण शाहले तत्कालीन नेपाल समेत जितेर फराकिलो गोर्खा राज अवश्य बनाए, तर युद्धको चपेटामा परेर मल्लकालमा निर्माण भएको नेपाल उपत्यकाको समृद्धि बिस्तारै धराशायी हुँदै गयो। उपत्यकावासी नेवार जनताले विस्थापन त भोगे नै, सत्तामा कब्जा जमाएका भाइभारदारको अत्याचार पनि निरन्तर भोगिरहे। उपत्यका लगायत देशभरिका उब्जाउ जमिनको ठुलो हिस्सा राजपरिवार र भाइभारदारलाई बिर्ता जागिरको रूपमा बाँडियो। ती बिर्ता र जागिरमा पनि किसान थिए, उनीहरूको पनि जीवन थियो। बिर्तावाल र जागिरदारले आफ्नै रैतीका रूपमा उनीहरूको जीवनमाथि पनि शासन चलाउँथे। उब्जनी मध्ये अधिकांश हिस्सा लैजान्थे। किसानहरूको सरकारसम्म पहुँच नै थिएन। जसोतसो रेकर्डमा आइपुगेका उजुरीहरूमध्ये अध्ययन गर्दा पनि देशभरका किसानमाथि ठुलो अत्याचार र शोषण भइरहेको प्रमाण भेटिन्छ। लुडविग स्टिलरले आफ्नो पुस्तक the silent क्राईमा भीमसेन थापाको शासनकालमा पहाडदेखि तराईसम्मका आम जनताले भोगेको दर्दनाक जीवनको ऐतिहासिक कथा भनेका छन्। युद्धको खर्चदेखि दरबारियाहरूको लुटसम्म सबै किसानले बेहोर्नु परेको थियो। 33 सालमा प्रकाशित भएको यो किताबमा स्टिलरले लेखेका छन्, राजधानीका सडकहरूमा हिँड्दा आज पनि हामी भीमसेन थापाले खडा गरेका अनेकौं स्मारकहरू देखेर गर्व गर्न सक्छौँ। त्रिपुरेश्वरको मन्दिर, धरहरा, सुन्धारा, बागमती पुल, यी सबैले त्यही मौन समयको स्मृति बोकेका छन्। यस्तो स्मृति जसमा हाम्रा गाउँले दाजुभाइ दिदीबहिनीहरूको मौन क्रन्दन प्रतिध्वनित हुन्छ। वास्तवमा नेपालको अर्थतन्त्रको इतिहास पराले झुपडी र विलासी महलको बीचबाट बगेको बतास जस्तो छ। इतिहासकार एमसी रेग्मीको थ्याच्ड हट्स एन्ड स्टुको प्यालेसेस भन्ने किताबको शीर्षकले नै यो कथाको रहस्य खोलिदिन्छ। जसले सत्ता कब्जा गर्छ उसकै परिवार र भाइभारदारहरू धनी हुन्छन्। जो सत्ताबाट गलहत्याइन्छ उसको सर्वस्व हरण गरेर जित्नेले लिन्छ। त्यसैले पटक पटक हत्याकाण्ड भइरहेका छन्। इतिहासभरि रगतको खोला बगेको छ। त्यसैले सत्ता कब्जा र लुट चलिरहेको छ। अनि सम्पत्ति चाहिँ कसको उत्पादनबाट पैदा भइरहेको छ? भीमकाय दरबार कसको पसिनाको मूल्यमा बनिरहेको छ? युरोपदेखि विलासिताका सामान कसको श्रम लुटेर मगाइएको छ? उही झुपडीमा बस्ने र रात दिन पसिना बगाउने पहाडदेखि मधेससम्मका किसान र कर्मी श्रमिकहरूको। एमसी रेग्मीको निष्कर्षमा नेपालको गरिबीको कारण यही हो। रात दिन मेहनत गर्ने श्रमिक किसान एकातिर छन् भने अर्कोतिर उनीहरूको श्रम र उत्पादन सबै लुटेर मोज गर्ने परजीवी वर्ग छ। त्यही परजीवी वर्गको लुटको हानथापले इतिहासभरि रगतको खोला बगिरहेको छ। जनतामाथि अकल्पनीय शोषण र अत्याचार थोपरिएको छ अनि समाज सधैँभरि डरको साम्राज्यमा छ। रेग्मीले एउटा गजबको उदाहरण दिएका छन्। भीमसेन थापाले आत्महत्या गरेपछि उनका भतिजा मातबर सिंह थापाको सबै वीरता र सम्पत्ति पनि खोसियो र उनी भारत धपाइए। फेरि उनलाई फिर्ता बोलाएर विक्रम सम्वत 1900मा प्रधानमन्त्री बनाइयो। त्यसपछि उनले पुरानो वीरता मात्रै फिर्ता पाएनन्, त्यसका अलावा 2200 रोपनी धानखेत र 10,120 रुपैयाँ आम्दानी हुने थप जागिर पनि पाए। आफ्नो प्रधानमन्त्री कालमा उनले बारा, रौतहट, सप्तरी र महोत्तरी जिल्लामा थप 25,346 बिघा जमिन पनि फिर्ता पाए। सिधा कुरा हो, मातबर सिंहको हत्या र कोत पर्वबाट सत्ता हत्याएपछि योभन्दा पनि ठुलो वीरता जागिर अब जङ्गबहादुरले पाउने भए कि हस्तिनापुरको राज कि चप्परीमुनिको बास भन्ने त उखानै छ। गोर्खाली दरबारमा इतिहासभरि बगेको रगतको खोलामा यही रहस्य लुकेको छ। तर डरको अर्थतन्त्र भनेको यही हो। वास्तविक उत्पादन गर्ने किसान, शिल्पी, कर्मी र श्रमिकहरू डरको छायामा ढाड खुस्किने गरी काम गरिरहने, तर उनीहरूको हातमा दुई कौडी बचत नहुने। जो सत्ताको खेलोमेलोमा छ, जनतालाई निचोरेर सम्पत्तिको खोला सबै उसको महलतिर बग्ने। डरको अर्थतन्त्र यही हो र गरिबीको रहस्य पनि यही लुकेको छ। फास्ट फरवर्ड गरेर आजको मितिमा आउँदा सुल्झाउनु पर्ने कुरा फेरि पनि यही छ। इतिहास, किनभने इतिहासको लामो कालखण्डमा निर्माण भएको सम्पत्तिको सम्बन्ध बहुदल वा गणतन्त्र आउन साथ समाप्त भएको छैन। न त त्यतिखेर निर्माण भएको सम्पत्ति नै बाफ भएर उडेको छ। आज कोही भूमिहीन छ, सुकुम्बासी छ, दलित छ, उत्पीडित छ, सीमान्तकृत छ भने इतिहासको यही चक्रले बनाएको हो। अहिले आएर फेरि जेनजी विद्रोहमा भिन्नै प्रकारको सत्ता कब्जाको स्थिति बन्नुले सत्ता र शक्तिको भित्री तहमा धेरै कुरा बदलिएको छैन भन्ने कुराको प्रमाण दिइरहेको छ। रहस्यमय शक्तिको ठेलठालबाट सरकारको नेतृत्वमा पुगेको बालेनले पहिलो निशानालाई नै सुकुम्बासीलाई बनाउनु पनि कुनै सामान्य घटना होइन। संसदलाई हेप्ने र सेनाको अघिल्तिर आज्ञापालक बालक जस्तो अवतारमा देखिने बालेनको चरित्रले धेरै कुरा भन्न खोजिरहेको छ। अझ महत्त्वपूर्ण कथा त बालेन सरकारले ल्याएको बजेटमा अन्तर्निहित छ। शिक्षा, स्वास्थ्य, बिजुली लगायत तमाम सरसामान र सेवामा कर थोपर्ने, सम्भ्रान्त वर्गलाई फाइदा पुग्ने गरी आयकरको माथिल्लो स्ल्याबमा छुट दिने, वैदेशिक ऋणको भारमाथि भार थप्ने, यो कायदा फेरि पनि 99% श्रमजीवी जनताको पकेटबाट पैसा थुतेर 1% सम्भ्रान्त धनीहरूको महलतिर पैसाको खोलो बगाउने आधुनिक जुक्ति हो। इतिहासमा त्यही भएको थियो, वर्तमानमा पनि त्यही भइरहेको छ। के साँच्चै बालेन र रासोपा प्रयोग गरेर फेरि एकपटक नेपालको सत्ता कब्जा गरिएको हो? हो भने त्यसो गर्ने खानदान कुन रहेछ?